हेलो एभ्रिवान, हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ है। अन्त अहिले चाहिँ म यहाँनिर मोमो खाँदैछु। म चाहिँ केही सपिङ गर्नुको लागि चाहिँ बजार गएको थिएँ है। बिहान केही पनि नखाइ गएको, अलिक बिहानै गएको थिएँ। अन्त त्यही भएर अहिले मलाई चाहिँ भोक लाग्यो है, सपिङ गर्दा गर्दै भोक लाग्यो। अन्त त्यही भएर चाहिँ म चाहिँ यहाँनिर खाजा खानु आएको। खाजा खानुमा चाहिँ अब मलाई मोमो नै मनपर्छ। अन्त त्यही भएर म चाहिँ यहाँनिर मोमो खाँदैछु है। त्यसै पनि म फुडी नै छु। बजार गयो भने केही न केही मैले खानै पर्छ है, खाइ नै रहेको हुन्छु। अन्त आज पनि मलाई मोमो खानु मन पर्यो। अन्त त्यही भएर चाहिँ म चाहिँ यहाँनिर मोमो खाँदैछु है। हजुरहरूको लागि चाहिँ के कसो हो है, मेरो लागि चाहिँ खाना चाहिँ एकदमै मेरो लागि खुसी हो है। म पेट टन्नै छ भने चाहिँ मलाई खुसी लाग्छ, अनि भोकै छु भने चाहिँ रिस उठ्छ है, केही गर्नु मन पर्दैन, रिस उठ्छ, कसैले के भन्यो भने पनि रिस उठ्छ है। अनि पेट भरिएको छ भने चाहिँ एकदमै शान्ति मिल्छ क्या। अन्त मेरोबाट डाइटिङ भन्ने कुरा चाहिँ हुँदैन है। मलाई चाहिँ दुई प्लेट टन्नै खानुपर्छ कि खाना पनि, अन्त तब मात्रै शान्ति मिल्छ है। सानैदेखि होला म एकदमै खानुमा चाहिँ अब के भन्नु, जे पनि रुच्ने के मलाई, जे पनि। घरमा कतिजनालाई रुच्दैन भन्छ है, मलाई त छक्कै लाग्छ हौ मेरो मुख देखेर, मै मात्रै यस्तो मान्छे होला जस्तो लाग्छ कि। जे कुरा पनि मनपर्छ कि मलाई, जे कुरा पनि, सब्जी पनि जस्तै बनायो भने पनि मिठै लाग्ने है। त्यही भएर म यहाँनिर अलिक मोटी पनि भएको छु है, अलिकति खुवाइ ज्यादा भएर पनि होला। तै पनि केही छैन, मेरोबाट डाइटिङ भन्ने कुरा चाहिँ हुँदैन है। अन्त यसरी नै मैले खाएको हेर्नु होला, हजुरहरू पनि खानु होला। अन्त मेरो भिडियोलाई माया दिनु होला है, लाइक कमेन्ट गरिदिनु होला, साथ दिनु होला। Thank you for watching. Bye bye bye.